हेलो दर्शकवृन्द, नमस्ते। म जितेन बान्तवा। धेरैको जिज्ञासा गुनासो रहेको छ निक्की हराएको घटना सत्य होइन भनेर। र म अहिले पनि म अनुसन्धान ब्युरो टेकु साइबर क्राइममै छु र निक्कीलाई अहिले पनि अनुसन्धान भइरहेको छ। र आज 9 बजे 11 या 12 बजेको बिचमा निक्कीलाई हाम्रो हातमा सुम्पेको थियो भने अहिले पनि अनुसन्धान ब्युरोमा छौँ हामी टेकु। र अहिले पनि प्रहरीले निरन्तर अनुसन्धान गरिरहेको छ, कोसँग गएको हो, कहाँ गएको हो भनेर। र यहाँ साथीहरू टिक्का टिप्पणी गर्न थाले, झुटो हो, नाटक हो भनेर। हामी अझै पनि यहाँनिर चाहिँ टेकुमा यहाँ प्रहरी चौकीमा छौँ, जुन चाहिँ निक्कीलाई अहिले पनि अनुसन्धान गरिरहेको छ। तपाईँहरू विस्तृत जानकारी बिना किन चाहिँ तपाईँहरू आत्तिनुहुन्छ, के को लागि आत्तिनुहुन्छ? हामी अझै पनि निक्कीलाई अहिले हामीसम्म हाम्रो हातमा सुम्पेको छैन। अहिले पनि हाम्रो प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। र कसैले भन्छ 9 बजे बुवालाई फोन गरेर सोधे भेट पाएको छैन भन्नुहुन्छ। हो, 9 बजेसम्ममा प्रहरीको नियन्त्रणमा थियो, हाम्रो हातमा आएको थिएन। तर बल्ल गौशालाबाट फेरि अहिले हामीलाई चाहिँ यहाँ टेकु रिफर गरिएको छ। र अहिले लगातार हामी छानबिन चलिरहेको हुनाले हामी लगातार अहिले पनि यहाँनिर अनुसन्धान ब्युरोमा छौँ। यहाँ पीडित बुवा हुनुहुन्छ, भर्खर यहाँनिर हामी अझै पनि काम सकेको छैन, तर तपाईँहरू भने टिका टिप्पणी गर्न थाल्नुभयो। उहाँ उसको दिदी हुनुहुन्छ। यहाँ हामी बिहानदेखि यहाँ लागि परेको छौँ, तपाईँहरू भने टिका टिप्पणी गर्नुमा व्यस्त हुनुहुन्छ। अनुसन्धान चलिरहेको छ, अहिले पनि अझै अनुसन्धान चलिरहेको छ। तपाईँहरू किन आत्तिनुहुन्छ? भनिरहेको छौँ, जानकारी लिएर आउँछौँ बारम्बार। तपाईँहरू भ्रम नफैलाउनुहोस्, केटी हराएको, नानी हराएको छैन भनेर। तपाईँहरू जुन टिका टिप्पणी गरिराख्नु भएको छ नि नबुझिकन, हामी पनि पागल होइन त्यत्तिकै दुःख गर्ने यहाँ। तपाईँहरू सबै सकारात्मक हुनुहोस्। तपाईँहरूलाई के लाग्छ, सिर्फ बोलेर मात्र हुन्छ काम? दुःख गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख नगरी सुख छैन। तपाईँलाई झुटो लाग्छ भने के यहाँ म टेकुमा त्यत्तिकै छु, यो बेस क्याम्पतिर मलाई पागल कुकुरले टोकेको छ। जम्मा जम्मी अझै उहाँलाई अझै पनि हामीलाई परिवारलाई सुम्पेको छैन, नानीलाई छानबिन गरिरहेछ। तपाईँलाई चाहिँ किन हतार पर्यो? हाम्रो साथीहरू त प्रहरी प्रशासनभन्दा पनि कडा प्रश्न गर्नुहुन्छ त हौ हामीलाई त। के हो यति साह्रो नगरौँ न साथी हो। एउटा पीडित आमाले आज एउटा दोस्रोचोटि बच्चा हराएर भेटेको छ, त्यसमा तपाईँहरू टिक्का टिप्पणी गरेर चाहिँ झुटो हो यो कुरा, यो हो भन्नुहुन्छ। हेर्नुहोस्, म टेकुमा छु अहिले, के मेरो चाहिँ समय छैन, म त्यतिकै कुद्छु? बिचमा हामीले छोटो छोटो वार्ताको लागि भेटेका थियौँ। हेर्नुहोस्, यसलाई यहाँ टेकु हो यो गौशालामा।
गौशालामा 4 घन्टाको अनुसन्धानसँगै अहिले टेकुमा पनि यहाँनिर अनुसन्धान भइरहेछ। तपाईँहरूलाई चाहिँ के जानकारी चाहियो त्यति साह्रो? किन आत्तिनुहुन्छ तपाईँहरू? त्यहाँ मैले अहिले अघि बिहान एकछिन भेट्न पायो हामीले, यो मान्छे हो कि होइन भनेर हामीलाई चिनाउनको लागि मैले चाहिँ तपाईँहरूलाई हतार भएकोलाई जानकारी छोरी भेट्यो कि भेटेन भनेर मैले चाहिँ सेल्फी हतार हानेर तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरू त त्यसमा त टिका टिप्पणी पो गर्न थाल्नुभयो त। सामाजिक सञ्जालको दुरुपयोग नगराउन साथी हो। एउटा आमा रोएर कराएर त्यत्रो गरेको छ, तपाईँहरू अझै प्रश्न गर्नुहुन्छ, झुटो हो। जितेन बान्तावाले लाइभमा राखेको थियो पीडितलाई, तर जितेन बान्तावाले विस्तृत जानकारी दिन्छ नि। त्यो तपाईँहरू चाहिँ विदेशमा बसेर नेपाल नदेख्नुहोस् है साथी हो। म यहाँनिर चर्को यहाँ यस्तो टन्टलापुर घाममा हेर्नुहोस्, यहाँ कस्तो घाम लागेछ, यहाँ हेर्नुहोस् घाम। तपाईँहरू सजिलो ठान्नुहुन्छ होइन हरेक कामलाई। तपाईँहरू कहिले सकारात्मक बन्नुहुन्छ? तपाईँहरू भन्नुहुन्छ म रविको समर्थक हो। रविको समर्थकले कहिले पनि कसैलाई गाली गर्दैन। रविको समर्थक तपाईँहरू भन्नुहुन्छ नि आफूले आफूलाई, तर रविको समर्थक गरेर तपाईँहरूले कतिजनाको चरित्र हत्या गर्नुभएको छ थाहा छ तपाईँहरूलाई? रवि लामिछाने भन्दै तपाईँहरू कुर्लिनुहुन्छ समर्थक अरे आफूले आफूलाई। समर्थक त त्यो हो जसले चाहिँ गाली नगरिकन एउटा चाहिँ सभ्य भाषामा अरूलाई सिकाउन सक्छ। यहाँ हेर्नुहोस्, महानगरीय परिषद काठमाडौँ, यहाँ हेर्नुहोस्, यहाँ तातो घाममा जितेन बान्तावा त्यतै हिँडेको छ। किन तपाईँहरू आत्तिनुहुन्छ? तपाईँहरूलाई झन् छिटो जानकारी मिलोस्, खुसीको खबर छोड्नलाई एकछिन नानी भेट्न दिएको थियो हामीलाई, त्यही भएर तपाईँहरूलाई चाहिँ फोटो खिचेर चाहिँ जानकारी गराइदिइहालेको त तपाईँहरू त टिक्का टिप्पणी गरेर जुन चाहिँ पीडित आमालाई चरित्र हत्या गर्न थाल्नुभयो। चरित्र हत्या गर्ने नाम मेरो समर्थक हो न रविको, तपाईँहरू समर्थक होइन, बुझ्नुभयो नि? तपाईँहरू समर्थक हो भने सभ्य भाषा बोल्न सिक्नुहोस् साथीहरू। र अर्को कुरा, मेरो समर्थकहरू हुनुहुन्छ भने प्लिज कसैलाई गाली गरेर मेरो साथ नदिनुहोस्। र म यहाँबाट बारम्बार भनिरहेको छु, अहिले अनुबान्ता र मेरो काण्ड जुन चलिरहेको छ नि, जतिले मलाई साथ दिइराख्नु भएको छ, सकारात्मक साथ दिनुहोस्। त्यो अनुलाई गाली गरेर उसलाई चाहिँ इत्यादि भनेर उसलाई बेस्या बनाएर मेरो साथ नदिनुहोस् कृपया। तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू रविको समर्थक हुनुहुन्छ, मेरो पनि समर्थक हुनुहुन्छ, तर कसैको समर्थन गर्दा अरूको चरित्र हत्या गरेर समर्थन हुँदैन, त्यो कदापि होइन त्यो समर्थन। त्यसैले म भन्छु कृपया, अघि मलाई अनुले ब्लेम लाउँदै थियो, कसले चाहिँ अनुको बारेमा चाहिँ गलत लाइभ बोलिदिएछ, तर मैले कहिले पनि कसैलाई भनेको छुइनँ गाली गलोज गरेर चाहिँ मेरो साथ दिनुहोस्। गाली गलोज गरेर मेरो पनि साथ नदिनुहोस्। र गाली हामी रवि सरलाई भगवान् मान्छौँ भने उसलाई त्यो दर्जामा राख्नलाई अरूलाई गाली गरेर होइन।
बान्ता सर आराम।
हजुर सर, एकदमै यहाँ म साथी हाम्रो मान्छे हरायो, अब अहिले म टेकुमा छु भन्दाखेरि नपत्याएर कि यहाँ लाइभ बसिरहेको छु।
ए, म तपाईँको त्यही युट्युबमा हेरेको थिएँ।
ए हजुर हजुर
हिजो अस्ति त्यो एउटा सानो बहिनीको पत्ता लगाइदिनु भएको थियो तपाईँले, मैले त्यसबाट चिनेँ, अहिले देख्ने मौका पाएँ।
हजुर हजुर हजुर, अलिक भनिदिनुहोस् न दर्शकहरूलाई हामी अहिले कहाँ छौँ?
अहिले टेकु हुनुहुन्छ प्रहरी कार्यालयमा, अपराध महाशाखामा हुनुहुन्छ, टेकुमा हुनुहुन्छ उहाँ चाहिँ।
हेर्नुहोस्, अहिले भर्खर मेरो समर्थक भेटेँ। आदरणीय नाम के हो तपाईँको सर?
मेरो कमल अधिकारी।
कमल अधिकारीज्यूलाई अहिले भर्खर मैले यहाँ मलाई चिन्नुभयो उहाँले।
उहाँ चाहिँ चिनिसकेँ मैले, उहाँ चाहिँ राम्रो मान्छे। उहाँले अब दुई चारवटा भनौँ बच्चाहरू पनि पत्ता लगाइदिइसक्नुभयो।
हेलो, अर्को चेलीले पनि चिन्नुभयो, अर्को चेलीले पनि चिन्नुभयो। यसरी धेरै धेरै धन्यवाद सर।
हस् ल, thank you.
हस् हस्, thank you. त्यसैले विस्तृत जानकारी बिना कृपया समर्थक भनेको त्यो हो जसले चाहिँ अरूलाई अगाडि हिँड्ने एउटा पाटो दिन्छ, गाली गरेर होइन। रवि सरको समर्थकहरू हुनुहुन्छ, एकदमै खुसी लाग्छ। ल एकछिनमा आउँछु है। रवि सरको समर्थकहरू हुनुहुन्छ, मेरो समर्थकहरू हुनुहुन्छ, कृपया रवि सरको समर्थकहरूले कसैलाई गाली गरेर रवि सरलाई साथ नदिनुहोस्। तपाईँले गाली गर्नुभएको एक पाटो छ र तपाईँको रवि सरप्रतिको प्रेम एकतर्फ छ, तर रवि सरलाई जति प्रेम गर्नुहुन्छ नि त्यति नै प्रेम ती व्यक्तिहरूलाई पनि गर्नुहोस् जसले चाहिँ रवि सरको विरोध गर्छ। त्यसैले म भन्छु नि, विस्तृत जानकारी बिना हात नहालौँ। रवि सरले भन्नुभयो थियो अपुष्टि छु, तर I'm not sure but नानी भेटाइसके भन्ने एउटा विवाद उठेको छ। त्यसमा म के भन्न चाहन्छु भने उहाँको पीडितको भाइ अहिले मसँगै हुनुहुन्छ, दाई, जेठा दाई शमशेर मसँगै हुनुहुन्छ। हामी दुईजना यस कार्यमा यति लाग्यौँ, यति लाग्यौँ, तातो तातो घाम नभनिकन हामी चाहिँ काठमाडौँको कुन कुन इलाकासम्म पुग्यौँ खोज्नु। तर अहिले यहाँ तपाईँहरूले चाहिँ यसरी हामीलाई चाहिँ दोष प्रत्यारोप लगाउँदाखेरि एकदमै चित्त दुखेको छ। तपाईँहरूलाई झुटो लाग्छ भने किन चाहिँ हामी यहाँ टेकुमा आउनु, किन हामी चाहिँ एउटा पीडित आमाको आँसुलाई चाहिँ पुछ्ने प्रयास गर्नु? त्यसैले मैले अहिले लाइभबाट भने, हाम्रो समर्थकहरूले कसैलाई गाली गलौज गरेर समर्थन नदिनुहोस्, प्लिज प्लिज, म हृदयबाट तपाईँलाई अनुरोध गर्छु। किनकि समर्थक त त्यो हो जसले चाहिँ सच्चा मनले साथ दिन्छ र कसैको विरोधमा बोल्दैछ भने उसलाई चाहिँ सम्झाएर चाहिँ साथ दिन्छ कि, त्यो चाहिँ समर्थक हो। त्यसैले मैले भनिरहेको छु बार बार, अब कसरी हरायो, के भएर हरायो, अब पहिला माइती नेपालमा उसलाई चाहिँ अनुसन्धानमा राखियो, त्यसपछि तत्काल फेरि टेकु ल्याइयो, त्यसपछि गौशाला प्रहरीहरूले चाहिँ उसलाई अनुसन्धान गरिरहेको छ। फेरि बिहान हामी 11 बजीतिर मात्रै हामीलाई एकछिन भेट्न दियो। मैले भेट्न साथ सेल्फी खिचेर चाहिँ तपाईँहरूलाई जानकारी होस् भनेर फेसबुक सञ्जालमा हालेँ। त्यसपछि कहाँ भागेकी थिए, कोसँग गएकी थिए, अरे प्रहरीले अनुसन्धान गर्ने हो, हामीले तपाईँहरूलाई स्पष्टीकरण दिने हो त। त्यसैले
अझै पनि मामा घरकै कुरा गर्छ।
अनि तपाईँले त्यो मामा घरको कुरा गर्नुहुन्छ नि, त्यो मामा घरको कुरा पनि म स्पष्टीकरण तपाईँहरूलाई दिन चाहन्छु। बहिनी एकचोटि पहिला पनि घर छोडेर हिँड्नु भएको रहेछ, त्यसपछि चाहिँ मामा घर गएर एक हप्तामा भेटियो। त्यो मामा घरबाट फर्केर आएपछि चाहिँ त्यो मामाले चाहिँ उहाँले चाहिँ नानी बानेश्वरबाट आएको नानी भेटियो भनेर चाहिँ त्यो नानीको पोस्टहरू हालेको रहेछ। त्यसपछि त्यही आधारलाई चाहिँ तपाईँहरूले बनाएर नानी भेटिसकिएको नाटक हो। अरे त्यत्रो परदेशमा एकजना आमा रुँदैछ भने उसको नाटक हुँदैन। अब भेटिसक्यो, त्यसैले यहाँ राई रिस्पोन्स सरले भनिराख्नु भएको छ गाली गरेको भिडियोहरू उहाँको लागि बनाउनु भएको छ अरे। कृपया यस्तो काम कसैबाट नहोस्। रवि सरको समर्थकहरूले पनि कसैलाई गाली नगर्नुहोस्, किनकि कसैलाई गाली गरेर समर्थन हुँदैन। बरु सकिन्छ भने सबैलाई राम्रो सुझाव दिउँ, सभ्य मानिस बनाऊ। म हजुरलाई यो अनुरोध गर्न चाहन्छु। अझै पनि बहिनीलाई अनुसन्धान ब्युरोमा राखिएको छ, अहिले पनि हामी यहाँ वेट गरिरहेछौँ। र तपाईँहरू पत्याउनुहुन्न भने यस प्रकार यहाँनिर च्याट पनि छ। कार्यालय प्रमुख कोठा 1 नम्बर, प्रहरी परीक्षक कोठा नम्बर 2, सबै हेर्न सक्नुहुन्छ। हो, तपाईँहरूलाई यही त भ्रम छ, अस्ति भेटियो मामा घरमा आएको रहेछ, तर तपाईँहरूले यो सोच्नु भएन जितेन बान्ताउले लाइभ गरेपछि त्यसको परिणाम के आउँदैछ भनेर। नानी चाहिँ खासमा कहाँ गएको थियो भनेर त्यो हाम्रो अनुसन्धान गर्ने काम होइन, त्यो प्रहरीले गरिरहेछ। हामीलाई त नानी दिन्छ, त्यसपछि चाहिँ नानीसँग अब परिवारले कस्तो अब कन्भिन्स गर्ने हो त्यो चाहिँ हामीले सोचौँ न, कसो भन्नुपर्ने के गयो त्यो त प्रहरीले गरिरहेछ नि, त्यो काम हाम्रो होइन नि। त्यही भएर अहिले नानीलाई म यहाँ लाइभमा ल्याउने छु। यहाँ अझै पनि कामहरू सकिएको छैन, अझै नानीलाई अनुसन्धान गरिरहेछ।
ए त्यो त्यही त नि, एकचोटि अलि हतार हतारै
तर यति खुसी लागेको छ कि नानी कसै दलालको हातमा परेको रहेन रहेछ। यदि कुनै दलालको हातमा आज परेको भए सायद हामीलाई धेरै गाह्रो हुन्थ्यो। र
त्यो सब होइन, बिरामी ल्याउनु पर्ने के सब ल्याउनु मान्छेको।
ईशा नानाले भन्नुभएको छ गाली गर्नुभएको छ भनेर। हो, पक्कै हो, हामीले यसरी गाली सामाजिक सञ्जालमा गाली गलोज गरेर समर्थक नगरौँ भन्छु म। र अघि मलाई अनुजले ब्लेम लगाउनु भयो कि धन्यवाद भाइ तिमीले चरित्र हत्या गर्यौ भनेर। हेक्का रहोस्, जितेन बान्तावाले कसैलाई मेरो समर्थन गर्दै गाली गर भन्दैन, यो कुरा तपाईँले याद राख्नुहोस्। नानीको आमा पागल होइन सुरेश कुलुङ सर, जब एउटा नानी हराएपछि सबैको दिमागले काम गर्दैन, तर हामी बुझ्ने मान्छे, सभ्य मान्छे त के भन्छ सहयोगी र के भन्छ सभ्य बनाऊ। यहाँ हेर्नुहोस्, म यहाँनिर 2 बजेको घाममा यहाँ हेर्नुहोस् पसिना सरी भएर चाहिँ यहाँनिर म नानीलाई पर्खिरहेको छु। अहिले म टेकुमा छु सर, रवि चामलिङ राई। यहाँ हेर्नुहोस् म पसिना पसिना भइरहेको छु। कमसेकम धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्। पुलिसमा किन भनेर भन्नुहुन्छ फेरि, हे भगवान्, हराएको मान्छे पुलिसमा नदिएर कहाँ दिनु त? जितेन बान्तावाले पीडितलाई लाइभमा जोडेको छ अनि तपाईँहरू चाहिँ जितेन बान्तावाको चाहिँ स्पष्टीकरण नआइकन चाहिँ के अरे के चाहियो, के चाहियो, स्पष्टीकरण चाहियो। बसन्त हमाल, ए बाबा कानुनको उल्लङ्घन गरे अरे। कस्तो कानुनको उल्लङ्घन गरे? हामी त अहिले प्रशासनमा छौँ त, कसरी कानुनको उल्लङ्घन भयो? को हो तपाईँ यति वरिष्ठ? बसन्त हमाल, कसरी भयो कानुनको उल्लङ्घन? कानुनको उल्लङ्घन भयो भने यहाँ हामी प्रहरी चौकीमा कसरी छौँ? उनकी आमाले नाटक जस्तै किन गरेको भन्दैछन्। यहाँ जितेन बान्तावाले के भन्दैछ तपाईँहरू सुन्नु भएको छैन? एउटै पीडित आमाले चाहिँ सबैसँग एउटै चिजको ज्ञान हुन्छ भन्ने हुँदैन। कतिले रिक्वेस्ट गर्न सक्दैन, कतिले सुधार गर्न सक्दैन। हामी कहिले सभ्य बन्ने साथी हो? विदेशमा बसेर तपाईँहरू नेपाल नदेख्नुहोस् न यार। यहाँ हामी पनि हेर्नुहोस् घाममा यस्तो भइसक्यो। राम्रो काम गर्यो भन्दैमा रिस डाहा होइन कि, बरु प्रोत्साहन दिनुहोस्, प्रोत्साहन, प्रोत्साहन, हौसला, हिम्मत दिनुहोस्। यहाँ उसको दाइ यहाँ हेर्नुहोस् चिन्तित हुनुहुन्छ। अहिलेसम्म बहिनी चाहिँ हाम्रो हातमा परेको छैन, अनुसन्धान भइरहेछ। उहाँ उसको दिदी हुनुहुन्छ, बिचरा उहाँ बिराम भएर पनि यहाँ आउनु भएको छ आज। धन is back sir, अहिले म नानीलाई लाइभमा ल्याउने छु, अहिले अनुसन्धान भइरहेछ, धैर्य राख्नुहोस् है, धैर्य राख्नुहोस्। कृपया सकारात्मक बनाऊ। मैले अघि पनि भनिसकेँ, मेरो समर्थकहरूले अनुचेलीलाई गाली गरेछ, प्लिज त्यस्तो काम नगर्नुहोस्। र रवि सरको समर्थक त 3 करोड जनता छ, तर 3 करोड जनताले एउटा चेलीले विरोध गर्यो भन्दैमा उहाँलाई गाली गर्नु जायज छैन। त्यही कारणले बरु सभ्य तरिकाले उहाँलाई चाहिँ सम्झाउँ। के भन्छ, आज एउटा छोरी भेटाइएको छ, यदि त्यो छोरी दलालको हातमा परेको भए होइन, हामी चाहिँ मामा घर गएको थियो भेटाइएछ भनेर भ्रममा बस्ने त? तपाईँ आफै सोच्नुहोस्, तपाईँहरू नै भन्नुहोस् न, मामा घर गएको थिएछ भेटाइएछ भनेर हामी चुपचाप बस्ने कि भेट्यो कि भेटेन भनेर स्पष्टीकरण गर्न जाने? जब पीडितलाई जितेन बान्तावाले लाइभमा राखेको छ त यसको चाहिँ रिजल्ट के आउँछ भनेर तपाईँहरू पर्खिन सक्नुहुन्न। धैर्यता भनेको चाहिँ के हो? निक्की नानु भेट्नमा मेरो मात्रै होइन, सारा नेपालीहरूको योगदान छ। तर यो होइन कि रविजीको बारेमा एकजना चेलीले चाहिँ विरोध गर्यो भन्दा उसलाई गाली गर्नु जायज होइन। मैले अघि पनि भनिसकेँ, समर्थन गर्नुहुन्छ भने राम्रो सभ्य तरिकाले गर्नुहोस्, गाली गलोज गरेर होइन। किनकि रवि सरलाई त म पनि भगवान् मान्छु, बुझ्नुभयो नि?
भित्र के मिटिङ भइरहेछ र? बाहिर भित्र नछिरेपछि त के गर्छ अब त हामी कामै त भयो। क्युमा मान्छे अब 50-60 जना।
यो गोपु भाइ फेरि यहाँनिर के भनेको 3 करोड 3 करोड 3 करोड यार, जहिले भ्रममा नपर्नाउन। तिम्रो सोच नि अझै सुध्रेको छैन रहेछ। अहिले मेरो लाइफ 921ले हेरिराख्नु भएको छ सर। कागले कान लग्यो भनेर चाहिँ कृपया जातभातमा नजाउँ, यो क्षेत्री वन भनेर त्यस्तो होइन। अहिले जुन हराएकी थिइन् ऊ आर्य समुदायकी हो, तर मैले चाहिँ यो होइन कि आर्य समुदाय भनेर मैले चाहिँ हात बाँधेर बसेको छुइनँ। समाजसेवीमा जातभात धर्म आउँदैन। त्यसैले अहिले पनि हामीले भेटेको छैनौँ, निक्कीलाई अनुसन्धानमा छ। मान्छेहरूको एउटा हुन्छ नि यार, काम गर्ने समयमा फेसबुकमा अल्झेर बसेको छ नबुझिकन। हेर्नुहोस् बहिनी,
के गर्ने कसो गर्ने होला भनेर होइन, एउटा साथीलाई फोन गरेर होइन। तर तिमी बिजी भइराख्यो भने कुरा त्यस्तो हुँदैन कि होइन होइन। जस्तै तिमीले नयाँ चिज पायौ, तिमी यो पढिरह्यौ भने तिमीलाई यसले एउटा नलेज सेयरिङ गर्छ होइन, तिमीलाई अलिकति यो चिजहरूको बारेमा जान्न मन लाग्छ, हो कि?
हुन्छ हुन्छ।
जब तिम्रो खाली दिमाग हुन्छ, खाली दिमाग भने अनि
के भयो?
नराम्रो कुराहरू सोचाइ आउन सक्छ।
कोही छैन?
तिमी सानै छौ, सानो छोरी हो, तिमीलाई ठुलो भए जस्तो लाग्छ होइन?
हराएको निक्की यहाँ हुनुहुन्छ, सरले अनुसन्धान गरिराख्नु भएको छ।
र तिमीले तिम्रोमा हेर्छ कि छैन? पहिला एउटा इङ्ग्लिस बुकमा छ कि टिनेजर्सले चाहिँ के ठान्छ अरे आफूलाई भने के गर्नुहुन्छ तपाईँ?
ए उहाँलाई देखाइदियो कि उसलाई, साथीहरूलाई।
तपाईँ के
अभियन्ता हुन्छ।
अभियन्ता के नाम हो?
हजुर, जितेन बान्तवा।
कुन संस्थामा
संस्था होइन, म चाहिँ समाजसेवी।
समाजसेवी, व्यक्तिगत रूपमा गर्नुहुन्छ।
ज्यू, हजुर हजुर
तिम्रो अथोरिटी छ यो गर्नलाई? छ? तपाईँ अनुलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु।
आउनुभएको जहिले पनि यो राम्रो नहोला यस्तो कुराहरू।
हजुर हो, हजुर, स्टप गरौँ।
म पनि अभियन्ता नै हो होइन, मलाई थाहा छैन, मैले त खालि सोधेको मात्रै, म यहाँ कुरा गर्नु, तपाईँ आउनुभयो, म चिन्दैन तपाईँलाई होइन।
हजुर हजुर हजुर।
If she likes him, तै पनि यस्तो कुराहरूमा चल्दैन।
के गरौँ बहिनी, के गरौँ? सबैले यहाँ मलाई सोधिरहेछ कि बहिनी के कहाँ छ, कसो छ भनेर। ल बहिनीले जानकारी दिइसक्नु भएको छ।
म चाहिँ केआई नेपाल भन्ने संस्थामा काम गर्छु।
ए ए
अस्ति इन्डियाबाट रेस्क्यु गऱ्यौँ नि यो 16 जना 39 जना नेपाली महिलाहरू,
यस।
हजुर हजुर, ए हजुर।
हामीले गरेको। म आफै गएको थिएँ त्यो रेस्क्युमा। र मैले नानीलाई अहिले के भन्दै गरेको भने जमाना
ए
उहाँले चाहिँ हजुर, उहाँले एउटा मिठो ज्ञान दिइराख्नु भएको छ, किनकि
यस्तो छ होइन, भोलि जोसुकैले पनि तिमी जस्ता सानो छोरीहरूलाई फकाइ फुलाइ गर्न सक्छ होइन, ठुलो महिलाहरूलाई त लिएर जान्छ
हजुर एकदमै।
जान्छ।
होइन। हामीले रेस्क्यु गरेको 39 र 16 जनामा त्यस्तै समस्या थियो होइन, त्यस्तो छ।
के भयो तिमीहरू के भन्नु? मैले सर आएपछि कुरा गर्छु। ए
त्यो भएर अब जस्तै यस्तो नानी यति राम्रो छ, यति
हजुर हजुर हजुर।
तपाईँ बाहिर हुनुहुन्छ?
चार्मिङ छ मान्छे होइन, भगवान् जस्तै ज्ञानी छ भने मैले भन्न खोजेको, मैले त्यही सम्झाउँदैछु
अर्को काममा हुनुहुन्छ?
र अहिले हाम्रो आदरणीय सरले ज्ञान दिइराख्नु भएको छ नानीलाई, जुन चाहिँ अहिले उहाँलाई खाँचो छ, उहाँले मोटिभेट गरिराख्नु भएको छ।
तपाईँलाई। त्यो भएर मैले चेलीलाई के भने भने तिमी if you like I will call you in our organization कुनै दिन भोलि पर्सि, भोलि चाहिँ यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस हो, थाहा छ तिमीलाई? भाद्र 20 गते मनाइन्छ हरेक वर्ष। यो वर्षको नारा चाहिँ यो हो, भाद्र 20 गते हरेक वर्षको भाद्र 20 गते।
र अहिले नानीलाई हौसलाको जरुरत भएको कारणले गर्दा मानव बेचबिखनका अध्यक्षज्यूले चाहिँ उहाँलाई सान्त्वना दिइराख्नु भएको छ। र साथीहरूलाई यति हतार भयो कि, यति हतार भयो कि कहाँ छ, कहाँ छ निक्की। बिहान हामी 8 बजीदेखि उसैको उद्धारको लागि हामी यहाँनिर गरिरहेछौँ। तपाईँहरू प्रश्न गर्नुहुन्छ, अब अर्कोले प्रश्न गर्यो त्यत्रो दिन कहाँसम्म थियो, त्यत्रो दिन कहाँसम्म थियो भन्ने प्रश्नहरू अहिले अलिक जायज नहोला सर। अहिले उसलाई म लाइभमा ल्याउँछु। बस बहिनी भेटियो, ठग दलालहरूले हाम्रो बहिनी चेलीलाई चाहिँ दिल्ली बम्बई लगेर बेच्न पाएन। र अहिले पनि हामी निरन्तर यहाँनिर जारी छौँ। त्यसैले मैले अघि पनि भनिसकेँ सम्पूर्ण दर्शकवृन्दहरूलाई, हो रवि सर एकदमै वरिष्ठ पत्रकार भन्नुहुन्छ कि 3 करोड जनताले चाहिँ मानेको पत्रकार हुनुहुन्छ, तर रवि सरको विरोध एकजनाले गर्यो भन्दैमा 3 करोड समर्थकले त्यो एउटालाई गाली गर्नु जायज छ त कि छैन? कि जायज छ 3 करोड जनताले चाहिँ एउटा चेलीलाई गाली गर्नु? बरु 3 करोड जनताले चाहिँ त्यो चेलीलाई यसो पो त भनेर सिकाउनु त मानवीय हो नि। त्यसैले प्लिज सामाजिक सञ्जालबाट यो चरित्र हत्या गर्ने काम बन्द गरौँ, यो गाली गलोज गर्ने काम बन्द गरौँ भन्न चाहन्छु। पहिलो सर्वप्रथम कुरा त मन्जु कार्की गौतम, हजुर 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 चेली, हामीले अहिले भर्खर मात्रै उहाँको अनुसन्धान अझै पनि भइरहेको छ र उहाँलाई मानव बेचबिखनको बारेमा सल्लाहकार, मानव बेचबिखनका सल्लाहकार आदरणीय सरले चाहिँ उहाँलाई सल्लाह दिइराख्नु भएको छ, मान्छेलाई यसरी बेच्छन्, यसो गर्छन्, त्यसैले परिवारको जानकारी बिना घर नछोड्नुहोस् भन्ने जानकारी उहाँलाई मिठो सल्लाह दिइराख्नु भएको छ। त्यसैले कसैको विरोध गर्नु मैले अघि पनि बारम्बार भनिरहेको छु। अनुचेलीको हाम्रो वाद विवाद छुट्टै एउटा प्रसङ्ग थियो बाजीलाल प्रसङ्ग, त्यसपछि अलिकति आक्रोशितमा बदलियो, मान्छेहरूले त्यसैमाथि चरित्र हत्या गर्न सुरु गरे। तर मेरो समर्थकहरूले पनि मेरो अनुमति बिना त्यो अरूलाई मेरो समर्थकहरूले पनि मेरो समर्थकहरूले पनि मेरो अनुमति बिना त्यसरी अरूलाई चाहिँ गाली गरेर चरित्र हत्या गर्ने खालको भिडियो कृपया नबनाउनुहोस्।
12 लाख रुपियाँ।
र अर्को कुरा, एउटा चेलीले मलाई कहाँबाट फोन गर्यो, जितेन सर तपाईँको समर्थकले अनुको चरित्र हत्या गर्यो, गाली गर्यो, सम्झाउनुहोस् भनेर भन्यो। अब म यही प्रश्न गर्छु तपाईँहरूलाई, 3 करोड एउटा रवि लामिछाने सरको विरोध गर्ने एकजना चेलीलाई 3 करोड जनताले चाहिँ उसलाई के भन्छ चरित्र हत्या गर्ने खालको टिका टिप्पणी गरेको छ भने अब रवि सरलाई फोन गरेर भनौँ कि तपाईँको समर्थकहरूलाई घरको लागि माफी माग्नुहोस् भनेर, यो जायज छ? रवि सरको समर्थकले त ती अमेरिकाका चेलीलाई त धेरैजनाले गाली गर्नुभएको छ त। मेरो एउटा समर्थकले आएर गाली गर्दैछ, मलाई थाहा पनि छैन। राई उद्धवज्यू, तपाईँले त्यस्तो यदि मेरो समर्थनबाट तपाईँहरूले त्यस्तो चरित्र हत्या गर्दै हुनुहुन्छ भने कृपया त्यस्तो नगर्नुहोला। र रवि सरको समर्थकले पनि धेरैले चाहिँ त्यो चेलीलाई इत्यादि भनेको छ, आम्मामामामा कमेन्टमा यस्तो यस्तो नाना थरी भनेको छ, यति साह्रो भनेको छ। अब म रवि सरलाई फोन गरेर भनौँ कि त्यो तपाईँको समर्थकले गाली गरे, अब तपाईँ माफ माग्नुहोस् भनेर भनौँ म? यो अबिरन आर्याङ राई सर, हजुरले के भन्न खोजेको? यो सुड्डोको अनुहार हेर्दै रिस उठ्छ, के भन्न खोजेको? वीर बोरा सर, मैले त गाली गरेको छैन, आमा रवि सरको बारेमा बोल्दा पक्कै गलत थियो। हो, गलत कुरालाई हामीले गलत भनौँ न, गलत कुरालाई बरु सुधार्ने क्षमता राखौँ न।
ए हुन्छ हुन्छ, ल भोलि नै दाजुभाइ भेटेर कुरा गरौँला, भ्यायो भने आज म अब के हुन्छ होइन।
त्यसैले धैर्य राख्नुहोस्। निक्कीलाई पनि अहिले म लाइभमा ल्याउनु छु एकछिन, सकारात्मक बनाऊ। हराएको नानी भेटिएको छ र अहिले चाहिँ मानस बेफिकनका अध्यक्षज्यूले चाहिँ उहाँलाई यस्तो हुन्छ यस्तो हुन्छ, घर छोडेर जानुहुन्न भन्ने उहाँलाई राम्रो एउटा प्रतिक्रिया दिइराख्नु भएको छ भित्र अफिसमा। अहिले म निरन्तर टेकुमा छु। ए गोपु सर, तपाईँलाई त मैले एउटा सक्षम व्यक्ति सोचेर तपाईँलाई मैले त्यो दिन पनि सम्झाएको। तपाईँ बार बार प्रश्न खडा गर्न चाहनुहुन्छ गर्नुभन्दा आउनुहोस्, सहकार्य गरौँ सर। किन तपाईँहरू त्यहाँ बसेर चाहिँ ठुला कुरा गर्नुहुन्छ? आउनुहोस्।
भाइ 6 नम्बर कोठा कता हो?
6 नम्बर कोठा त्यहाँ हेर्नुहोस् त, पल्लो छेउमा हेरेर जानुहोस्, यता होला सर। सहकार्य गरौँ, आउनुहोस्,
यहाँ चाहिँ प्रोसेस गर्ने।
स्वागत छ तपाईँहरूलाई। तर जताततै सुन्छु जहिले 3 करोडको साथ र सहयोग छ भन्नुहुन्छ। अरे सर, राम्रो काम गर्नेलाई के 3 करोड जनताको साथ सहयोग छ भन्नु जायज छैन? कि त्यो असभ्य शब्दभित्र पर्छ 3 करोड समर्थक छ भन्नु? Thank you so much everyone, watch गरिदिनु भयो, विस्तृत जानकारी बुझ्नुभयो। र अब बहिनीलाई एकछिन म लाइभमा ल्याउने छु। अहिलेसम्म बुवाको हातमा परेको छैन, अनुसन्धान कार्यमै छ। अहिले म टेकुमा छु निरन्तर। तपाईँहरूको साथ सहयोग, हौसला, माया, टिका टिप्पणी पनि जायज नै मान्छु म। त्यसैले सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र अझै पनि तपाईँले कतिजनालाई यो प्रश्न खुलेको छैन, निक्की विगत 22 दिन भयो हराएको, 21 दिन भयो हराएको। आज 22 दिनको दिनमा चाहिँ परिवारले अघि भर्खर चाहिँ देख्न मात्रै पाएको छ, मैले पनि एकछिन भेट्न मात्रै पाएँ। त्यसपछि लगातार अनुसन्धान भइरहेको छ। त्यसैले अहिले चाहिँ मानस बेचबिखन सल्लाहकार अध्यक्षज्यूले उहाँलाई सल्लाह दिइराख्नु भएको छ, यदि तपाईँ चाहिँ ठग दलालको हातमा पर्नुभएको भए भनेर। अलिकति त्यो नानी चाहिँ त्यसरी हिँड्दो रहेछ घरबाट, पहिला पनि हिँडेको रहेछ, मामा घरबाट चाहिँ भेटाएर ल्याएको रहेछ। त्यो स्टेटस सायद रविज्यूकोमा पुग्यो होला। त्यसैको आधारमा उहाँले चाहिँ म अपुष्ट छु, बट I'm not sure नानी भेटिसकेँ भन्ने एउटा त्यो शब्दले चाहिँ कतिजनाले बुझेर तर्क उठाए, कतिजनाले नबुझी तर्क उठाए। तर जुनै तर्क उठाउँदा पनि सकारात्मक होस्, त्यो चिजले कसैको चरित्र हत्या नहोस्। र यस अभियानमा साथ दिनुहुने सरिन याङ्खा तामाङ, रामबाबु लगायत अरू अन्य उसको जेठा दाजु पनि छ। लगातार हामी काठमाडौँको धेरै ठाउँमा चार्यौँ, तर त्यसको मैले जानकारी दिइनँ तपाईँहरूलाई। र आज चाहिँ यसरी भेट्न पाउँदा एउटा खुसीको कुरा हो, किनकि कसैको छोरी, कसैको एउटा चेली चाहिँ सकुशल यस्तो बलात्कृत भइरहेको, दिनौदिन छोरीचेलीहरू बलात्कृत भइरहेको सङ्ख्याहरू बढिरहेको ठाउँमा चाहिँ आज यसरी एउटा चेली यसरी सकुशल फर्केर आउँदा हाम्रो जित भएको छ। तर भोलि त्यो हाम्रो सानो भ्रमले भेटिसके भन्ने भ्रमले चाहिँ चेलीको लास भेटिएको भए सायद हामी त्यतिखेर रुनु बाहेक अरू विकल्प रहने थिएन।
कसलाई दिएको त नि भनेको?
तर आज तपाईँहरूको प्रश्न पनि सही छ, किनकि आज ऊ निक्की बाँचेको छ, त्यसैले प्रश्न उठ्छ। तर ऊ मरेकी भए यदि ऊ कसैलाई चाहिँ उसको ज्यानमाथि उसलाई चाहिँ तलमाथि भइदिएको भए सायद त्यो एउटा रहस्यमय बन्थ्यो होला, कसरी यस्तो भयो भन्ने कुरा। तर सकुशल भेट्दाखेरि त हामीले सराहना गरौँ, हातेमालो, हाम्रै हातेमालोले गर्दा भेटिएको हो नि, होइन? त्यसैले यहाँ जात धर्म वर्ग होइन, ऊ एउटा आर्य समुदायकी हो र म मङ्गोलियन समुदायको, तर यहाँ जातभेदको कुरा नगरौँ। अघि साथीहरूले भन्दै थिए त्यस्तो होइन, हामीले दुःख पर्दाखेरि एक हुने चाहिँ सधैँ चाहिँ हामीले चाहिँ एउटा वातावरण बनाउनुपर्छ, त्यस अनि मात्र हामी हातेमालो गर्न सक्छौँ। सरिनयाङका तामाङ नाना इजरायलबाट सहयोगी समाजसेवी, thank you. अनि विशेष रामबाबुज्यू लगायत ईशा गुरुङ, सम्पूर्ण समाजसेवी रोहित कटवाल, विशेष धन्यवाद। आदरणीय गुरु रवि सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अमेरिकावासीहरू जसले चाहिँ निक्की हराएको भेटियो भन्ने अफवाहलाई चाहिँ उहाँहरूले एक साइडमा राखेर यो चाहिँ के हो भन्ने कुराको विस्तृत जानकारी लिँदै उहाँहरूले फोन गर्दै परिवारसँग चाहिँ जुटेर उहाँहरूले पनि सेयर कमेन्ट्स गरेर यसरी साथ दिनुभयो। त्यसैले सर्वप्रथम रविज्यूको जुन जति पनि समर्थक हुनुहुन्छ, यदि ती पीडित आमाले आवेशमा आएर कुनै पनि बोलेको शब्दहरूलाई मनन गर्न पनि सिकौँ र यदि असभ्य शब्द बोलेको छ भने चेली यस्तो हो, चेली माइतीको सम्बन्ध बनाऊ, उहाँलाई सम्झाउँ या त दिदीभाइको सम्बन्ध बनाऊ। त्यसैले हामी अगाडि बढ्न सक्छौँ है। म यति भन्न चाहन्छु। मेरो कुराहरू कतिजनालाई नपच्न सक्छ, नपचेकोहरूलाई पनि पचाइदिनु होला। र अहिले पनि म निरन्तर यहाँनिर बहिनीलाई पर्खिरहेको छु। हामी यहाँ आएको झन्डै 2 घन्टा भइसक्यो। त्यसैले हामी सधैँ सकारात्मक बनाऔँ। आलोचनाहरू भनेको ठुल्ठुलो मन्त्रीहरूले पनि गर्छ, तर त्यहाँनिर पनि हात जबसम्म हात मिल्दैन तबसम्म कसैलाई साथ मिल्दैन क्या। त्यसैले नै त्यो नानीलाई देखाऊ भन्नु चाहिँ हेमबहादुर मल्लज्यू सर, अहिले म देखाउँछु, अहिले अनुसन्धान भइरहेको छ नानीको र तपाईँहरूलाई म अहिले लिएर आउनेछु। आज एउटा चेली भेटाउँदा पक्कै तपाईँहरूले गर्व गर्नुहोला टिका टिप्पणी भन्दा पनि है। भन्दै म जितेन बान्तवा, यहाँहरूकै सानो भाइ अथवा छोरा अथवा साथी। मेरो अनुरोध जितेन सर, मानव बेचबिखनको अध्यक्ष भन्नुभयो, केही बुझ्न सकिनँ कि बेचबिखन गर्ने दलाली हो? त्यही त नानीलाई सोध्दैछ सर, हामीसँग नानी हातमा आएकै छैन के? तपाईँहरू प्रश्न किन चाहिँ बुझ्नु भएको छैन अहिलेसम्म? अहिले त कानुनमै हुनुहुन्छ उहाँ, के भन्छ उहाँलाई चाहिँ अनुसन्धान गरिरहेको छ। लिम्बू कान्छा तिमी महान रहेछौ, समाजसेवी गर्दा पनि गाडी भाडा 30,000का कुरा आएको छ सर, वास्तविक के हो? ती तपाईँको वास्तविक अहिले यहाँ लेख्ने खालको यो माहौल छैन जस्तो लाग्छ। तिमीले मेरो अझै पनि रहस्यहरू हेर्नुपर्ने रहेछ लिम्बू कान्छा लुगा हस्त सेवारो। जसले यो भिडियो हेर्न बाँकी छ तपाईँले फेरि हेरिदिनु होला। आज हाम्रो निक्की पराजुली हामीले भेटिसकेका छौँ र यसमा म धन्यवाद दिन चाहन्छु मेरो आदरणीय मित्र डिएसपी सुनिल मल्लज्यूलाई, जसले चाहिँ बहिनीलाई वीरगन्जबाट यहाँसम्म ल्याउन ठुलो भूमिका निभाउनु भएको छ र लगातार उहाँले हामीलाई जानकारी दिँदै आउनुभयो। बहिनी यहाँ आइपुग्नुभयो, अब तपाईँहरूको हातमा यति दिनमा लाग्छ, अनुसन्धान कार्यमा छ भनेर चाहिँ जुन चाहिँ र म ती सहयोगी सम्पूर्ण दाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यहाँसम्म हाम्रो निक्कीलाई चाहिँ हाम्रो सामाजिक सञ्जालबाट भिडियो भाइरल भएपछि, फोटो भाइरल भएपछि हामीलाई सम्पर्क गराएर चाहिँ चाँडोभन्दा चाँडो हामीलाई उपलब्ध गराउनु हुने एकजना नेहुल अन्सारीज्यू हुनुहुन्छ। म उहाँलाई सकेसम्म लाइभमा जोड्ने प्रयास गर्नेछु, किनकि उहाँको सहयोगले गर्दा नै हाम्रो चाहिँ नानीलाई भेट्न सफल भएका छौँ। र ती नेहुल अन्सारीज्यू सायद त्यो मुस्लिम समुदायको हुनुहुन्छ, तर हेर्नुहोस् उहाँको मानवता कति कति चाहिँ उज्जवनीय रहेछ। उहाँ नानीलाई चाहिँ हाम्रो लाइभ भिडियो हेर्ने बित्तिकै चाहिँ पुलिस प्रशासनलाई चाहिँ फोन गरेर नानी जिम्मा लगाउनु भएछ। वाह, कस्तो कस्तो ठुलो मानवता उहाँको। हामी हिन्दू, मुस्लिम, इसाई इत्यादि धर्म भनेर लड्छौँ नि, तर नानी फेला पार्ने चाहिँ खास मुस्लिम समुदायको है। उहाँको नाम चाहिँ नेहुल अन्सारी। तपाईँलाई म यो खुलाइदिन्छु। यतिमै खुसी रहौँ कि हामी सकुशल भेटियो, सकुशल भेटिएको छ। त्यसैले कसैमाथि चाहिँ चरित्र हत्या हुने खालको गतिविधि सामाजिक सञ्जालमा नबनाऊ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु ती सहयोगी दाताहरूलाई। तपाईँहरू पनि हाम्रो सहयोगी दाता हो। विदेशमा बसेर नेपाल देख्नुभयो भनेर म भन्ने गर्छु, तर बुझेर मात्र बोल्दाखेरि चाहिँ सही हुन्छ, किनकि तपाईँहरूले पनि साथ दिनुभएको छ, सेयर गर्नुभएको छ, टिका टिप्पणी गर्नुभएको छ। टिका टिप्पणी गरेर चाहिँ भाइरल भएको छ। अझै टिका टिप्पणीलाई चाहिँ हामीले गलत लिने होइन नि। तपाईँ हाम्रो टिका टिप्पणीले त अझै ठुलो चर्चा कमाएको छ। ओहो, एउटा विषयको वस्तु बनेको छ नि त, के कसो होइन? त्यसैले टिका टिप्पणी पनि जरुरी छ, तर त्यो टिका टिप्पणी र बहस चाहिँ सकारात्मक होस् न भन्छु के। हो, आज तपाईँ हाम्रो एउटा विश्वास, तपाईँ हाम्रो सहकार्यले चाहिँ यसरी भेटियो कि नानीलाई। त्यसैले धेरै धेरै धन्यवाद सम्पूर्णलाई भन्दै मैले यस लाइभबाट जितेन बान्तावा पनि ओझेल हुन चाहेँ। हस् त, दर्शन अनि नमस्ते सम्पूर्णलाई। बी पोजिटिभ, कसैको चरित्र हत्या नगर्नुहोला। रवि सरको समर्थकहरूले यदि समर्थन गर्नुहुन्छ भने उहाँको विरोधमा उत्रिनेहरूलाई सभ्य भाषाले गाली, सभ्य भाषाले चाहिँ उहाँलाई चाहिँ नि एउटा यस्तो शब्द हान्नुहोस् कि उसले रवि सरको बारेमा दोस्रो पटक विरोध गर्ने मनसाय नराखोस्। मेरो समर्थक हुनुहुन्छ, म सानै फुचे भए पनि मेरो पनि एक दुईजना समर्थक हुनुहुन्छ। तपाईँहरूले पनि मेरो समर्थक गर्नुहुन्छ भने ती मेरो विरोधीलाई चाहिँ यस्तो शब्द हान्नुहोस् कि उसले बाटोमा भेट्दाखेरि पनि हात मिलाउने एउटा वातावरण बनाइदिनुहोस्। र म त्यो सम्पूर्णलाई यही भन्न चाहन्छु, मैले अघि पनि भनिसकेँ, हाम्रो समर्थक हुनु तपाईँ हाम्रो भाग्य हो, हामी भाग्यमानी छौँ, तर समर्थक चाहिँ गाली गरेर हुँदैन। यो कुरा तपाईँले आफ्नो दिमागमा जबसम्म राख्नुहुन्न तबसम्म तपाईँ असल समर्थक होइन भन्छु म। जसले चाहिँ यो कुराहरू अझै स्पष्टीकरण हुनुभएको छैन, कृपया यो लाइभ सकिएपछि तपाईँले फेरि रिपिट गरी सुन्नुहोला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस् त, दर्शन नमस्ते।